नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। तपाई हामीलाई आफ्नो घर आँगन सफा राख्न र जहाँ पायो त्यहाँ फोहोर नफाल्न सरकारले पटक पटक अनुरोध गर्दै आएको छ। फोहोरले वातावरण, जीवजन्तु र मानव स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्ने भएकाले तिनै तहको सरकार पर्यावरण मैत्री तवरले यसको उचित व्यवस्थापनमा लाग्ने गरेका छन्। तर मध्य प्रदेशको बारा जिल्लाको एउटा नगरपालिका भने फोहोर पार्न र फोहोर व्यवस्थापनको नाममा वातावरण संरक्षण ऐनको धज्जी उडाउन आफै लागि परेको छ। आखिर फोहोर व्यवस्थापनको नाममा बाराको कुन नगरपालिकाले के गर्यो त अनि के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। फोहोर मैला व्यवस्थापनका नाममा आगो लाउँदै सरकार। निजगढ नगरपालिकाद्वारा वातावरण संरक्षण ऐनको अटेर। फोहोर जलाउँदा वातावरण र स्वास्थ्यमा प्रतिकूल असर। यो दृश्य बारा जिल्लाको निजगढ नगरपालिका स्थित बकैया पुल दक्षिणतर्फको खोलाको हो, जहाँ आजकल यसरी नै धुवाँ उडिरहेको देख्न सकिन्छ। यो धुवाँ उडिरहेको स्थान बकैया पुल दक्षिणतर्फको पुल छेउमा रहेको सशस्त्र प्रहरी सुरक्षा बेसबाट पनि स्पष्ट देखिन्छ। तर यसरी धुवाँ किन उड्यो, यो आगो कसले लगायो र किन लगायो भनेर खोज्न भने कोही पुग्दैनन्। हुन त यहाँ पुगेर आगो कसले लगायो भनेर पत्ता लगाए पनि यसबारे नियमन वा कारवाही गर्ने सामर्थ्य भने कसैले राख्न सक्दैन, किनभने यो आगो लगाउने आफैमा एउटा सरकार हो। अर्थात् यो आगो स्थानीय सरकार निजगढ नगरपालिका आफैले लगाएको हो, जहाँ सरकारले सबैलाई नियम कानुनको पालना गराउँछ। तर मध्य प्रदेशको बारा जिल्लाको निजगढ नगरपालिका भने आफै सरकार भएर पनि वातावरण संरक्षण ऐनको धज्जी उडाउँदै फोहोर मैलामा आगो लगाइरहेको छ। निजगढ नगरपालिकाले वातावरण संरक्षण ऐन विपरीत फोहोर मैला व्यवस्थापनको नाममा ती फोहोर मैलालाई आगो लगाइरहेको छ। नगरपालिकाले आगो लगाएरै फोहोर व्यवस्थापन गर्नुपर्ने जनाएको छ। तर यसरी फोहोरलाई आगो बालेर नष्ट गर्दा यसले वातावरण संरक्षण ऐनको अटेर हुन्छ भन्ने सामान्य हेक्का समेत नगरपालिकाले राखेको छैन। न त यसरी फोहोरमा आगो बाल्दा यसले वातावरण र जीवजन्तुसहित मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने बारे नै निजगढ नगरपालिका नै गम्भीर बनेको छ। निजगढ नगरपालिकाले फोहोरमा आगो बालिरहेको क्षेत्र बाराको राष्ट्रिय वन क्षेत्रसँगैको खोला बगरभित्र पर्ने नदी उकास क्षेत्र हो। तर स्थानीय सरकार निजगढ नगरपालिकाले अहिले यो क्षेत्रसहित राजमार्ग क्षेत्र, हाट बजार क्षेत्र, व्यापारिक क्षेत्रलाई पनि डम्पिङ साइट झैँ बनाएको छ। दैनिक 6 टन फोहोर मैला व्यवस्थापन गर्नुपर्नेमा यसरी नै गैर कानुनी रूपमा निजगढ नगरपालिकाले जहाँ पायो त्यहीँ फोहोर डम्पिङ गर्दै आइरहेको छ, जसले नगरपालिका क्षेत्रका अधिकांश स्थान प्रदूषणमय बनेका छन्। झन अहिले फोहोर नष्ट गर्ने नाममा नगरपालिकाले फोहोरमा आगो लगाउँदा यसले वातावरण सहित जंगलका जीवजन्तु र मानिसको स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ। यता नगरपालिका क्षेत्रको प्रदूषणका कारण दैनिक स्वास्थ्यका लागि मर्निङ वाक जाने स्थानीयहरू पनि अहिले जान सकेका छैनन्।
मर्निङ वाक जान त गइरहेको थियो, तर फर्केर धुवाले गर्दा फर्केर आयो, श्वास लिन गाह्रो भयो। अनि म लगायत अरू साथीहरू पनि आउनु भएको थियो, निजगढका साथीहरूले, उहाँहरूले पनि फर्केर जानुभयो। यसले मानव जीवनको साथसाथै हाम्रो वन जङ्गलमा भएको जीवजन्तु तथा जनावरहरूलाई पनि प्रत्यक्ष रूपमा यसले असर पार्दछ, जसले गर्दा चराचुरुङ्गीदेखि लिएर जनावरदेखि लिएर मानिसको पनि यसले श्वास प्रश्वास प्रणालीमा असर पारिरहेको छ।
अरू निजगढको साथीहरू पनि आउँदाखेरि पनि यहाँ कसले आगो लगाएको हो, यो यस्तो शरीरमा बेफाइदा गर्छ, के हेरेर बसेको, हामीले पनि अब अलिकति दुविधा आयो सर। अब यहाँ वनको कर्मचारी यहीँ बसिरहेको छ, यहीँ आगो लागिरहेको छ, यहीँ फोहोर फालिरहेको छ, के हेरेको यिनीहरू, के हेरेर बसेको, असर पारिरहेको छ सर।
अब कतिचोटि हामी भनेको छ अरे फोहोर यहाँ नफाल नफाल, कतिचोटि ट्र्याक्टर आउँदाखेरि पनि फोहोर लिएर आउँदाखेरि पनि ड्राइभरलाई रोकेर पनि भनेको छौँ हामी कि यहाँ तिमीहरू यहाँ अलिकति टाढा फाल, टाढा फालेपछि अलि असर पार्दैन। अब यहाँ नजिक फाल्दा फाल्दै यहाँसम्म आइसक्यो। यिनीहरू अब भन्दा भन्दै पनि हामीले भनेको मान्दैनन्।
फोहोर व्यवस्थापनका नाममा नगरपालिकाले फोहोर जलाउँदा यसले परिरहेको प्रभावका विषयमा नगरपालिकाका प्रतिनिधिसँग सम्पर्क गर्न खोज्दा उनीहरू बोल्न चाहेनन्। तर यहाँ फोहोर व्यवस्थापनमा रहेका मजदुरहरू भने नगरपालिकाले नै भनेपछि यस स्थानमा फोहोर फाल्दै आइरहेको बताउँदै आएका छन्।
हामी निजगढ नगरपालिकाको फोहोर सरसफाइ गर्ने स्टाफ हो, तर आगो कसले लगाइदियो त्यो त थाहा भएन। हामी हेर्न आएको कसले आगो लगाएछ, हामी हेरौँ कुन मान्छे हो चिन्नु पर्यो, तर आग लगाउने मान्छे छैन, त्यो भागिरहेछ। हिजो नै आग लगाइदियो, हामी हिजोदेखि थाहा भयो, हिजो हेर्न आएन, आज बिहान हेर्न आए त मान्छे छैन, आग लगाउने मान्छे छैन। अब हामी हेरेको त आग लागेको छ। अब हामीहरू निभाउनु पनि छैन कि हामी अजय दाइले फोन गरेको त दमकल आउँदैछ रे, तिमी गएर त्यहाँ बस, दमकल आएपछि आगो निभाउने भन, आगो निभाइदिनु। अनि मैले आयो, दमकल अहिलेसम्म आएको छैन, हामी यहीँ बसिरहेछौँ।
फोहोरको उचित व्यवस्थापन गर्ने भन्दै 50 लाखमा निजगढ नगरपालिकाले हेटौँडाको एक संस्थासँग सम्झौता गरेको छ। यो सम्झौताको पनि 2 वर्ष भयो, तर फोहोरको समस्या भने अझैसम्म जस्ताको त्यस्तै छ। गत वर्ष घर दैलोबाट कुहिनी र नकुहिनी फोहोर किनेर उचित व्यवस्थापन गर्ने भन्दै स्थानीयलाई तालिम समेत दिइएको थियो, तर अहिले पुरानै शैलीमा फोहोर मैला व्यवस्थापन भइरहेको छ।
हामीले नगरपालिकासँग 77 फागुनदेखि हामीले सुरु गरेका हौँ र त्यसको अहिले हामीले नगरपालिकाले हामीलाई केही सर्टेन अहिले अनुदान दिएको छ र हामी यसलाई 5 वर्षमा चाहिँ नगरपालिकाको एक पैसा नलाग्ने गरी जिरो कस्टमा चाहिँ हामी फोहोर उठाउँछौँ यहाँ निजगढ नगरपालिकामा। प्लास्टिक जलाउनै मिल्दैन, यो त आखिर हामीले प्लास्टिक जलायो भने क्यान्सर हुन्छ भनेर हामी पनि भन्छौँ, तर हामीले त्यहाँ हामीले लगाएको चाहिँ होइन, जस्तो अरूले लगाइदिए पनि त्यसलाई निभाउनु पर्छ। निजगढको फोहोरलाई चाहिँ हामीले स्रोतमै वर्गीकरण गरेर लानको लागि हामी लागिरहेको छौँ र हामी स्रोतमै किन्ने, स्रोतमै फोहोर किनिदिने हामीले चाहिँ अहिले अभियान हामी चलाउँदै अहिले वडा तहमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
यसरी फोहोर जलाउँदा यसबाट उत्सर्जन हुने कार्बनले वातावरणमा गहिरो असर पार्दछ। यसले हरित ऊर्जामा समेत प्रभाव पार्दछ, जसका कारण विश्व चुनौतीको रूपमा देखिएको जलवायु परिवर्तन झन्झन बढेर जान्छ। तसर्थ जङ्गली जीवजन्तु, आम नागरिक सहित वातावरणमा समेत प्रत्यक्ष प्रभाव पार्ने संस्था र स्थानीय सरकार निजगढ नगरपालिकालाई कानुनी दायरामा ल्याई कारवाही गर्न आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
निजगढ नगरपालिकाले वर्षौंदेखि खोला बगर र वन क्षेत्र नजिकैको नदी उकास जमिनमा फोहोर मैला थुपारेर डम्पिङ साइट बनाउँदै आइरहेको छ, जुन वातावरण ऐन अनुसार यो गलत कार्य हो। त्यसमाथि पनि फोहोर मैला विभिन्न थरीका प्लास्टिक जन्य अरू विभिन्न फोहोरहरूमा चाहिँ आगो लगाएर फोहोर व्यवस्थापन गर्दै आइरहेको छ। यस निजगढ नगरपालिकामा 2 वर्ष अगाडि हेटौँडाको संस्थाले फोहोर व्यवस्थापन गर्नलाई 50 लाखमा टेन्डर भरेको थियो र अहिले फोहोर व्यवस्थापनको नाममा मानव स्वास्थ्य र प्रकृतिसँग नै खेलवाड गरिरहेको छ। जितलाल श्रेष्ठ, निजगढ, बारा।
हो, बाराको निजगढ नगरपालिकाले फोहोर मैलालाई व्यवस्थापन गर्ने नाममा यसलाई जलाएर पर्यावरण मात्र होइन, मानव स्वास्थ्यदेखि जङ्गली जीवजन्तुको स्वास्थ्यमा समेत खेलवाड गरेको छ। निजगढ नगरपालिका आफैले जहाँ पायो त्यहाँ फोहोर फाल्ने काममा सघाएको छ। नगरपालिकाले जसलाई फोहोर व्यवस्थापनको जिम्मा लगायो उसैले आगो सल्काएर फोहोर मैला व्यवस्थापन गर्न खोजेको छ। तर यसले नगरवासी सहित अन्य वन्य जीवजन्तुको स्वास्थ्यमा परिरहेको प्रतिकूल प्रभाव र वातावरणमा परिरहेको असरबारे निजगढ नगरपालिका र फोहोर मैला व्यवस्थापन गर्ने ग्रीन क्लिन सिटीले जवाफ दिनुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानी काठमाडौँ सहित देशैभरका सडकमा जेब्रा क्रसिङ नभएको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा बेला बेलामा विकासका ठूला ठूला नारा लाग्छन्। अझ चुनाव ताका त नेपाल विकसित बनाइदिने भन्दै नेताहरूले ठूला ठूला गफ लाए, तर यी गफ जनताले दशकौंदेखि सुन्दै आएका छन्, तर नारामा भनिएका विकासहरू भने जनताले कहिल्यै देख्न पाएनन्। नेपालमा न त पुल गतिलो बन्छ न त भवनहरू गतिलो बन्छन्, अझ सडकको अवस्था त भन्नै पर्दैन। अरू त अरू बनेका कालोपत्रे सडकमा हुनुपर्ने सामान्य जेब्रा क्रसिङ समेत छैन। यस्तोमा पैदल यात्रीले कहाँबाट बाटो काट्ने? फेरि यो समस्या देशका बाहिर मात्र होइन, देशको राजधानी काठमाडौँमा समेत पर्याप्त जेब्रा क्रसिङ छैन। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशका अधिकांश स्थानमा छैनन् सडकमा जेब्रा क्रसिङ। काठमाडौँका सडकमा समेत छैन स्पष्ट जेब्रा क्रसिङ। पैदल यात्रु र सवारी चालकलाई बाटो काट्न समस्या। नेपालका अधिकांश सडक गतिलो छैन, न त यी सडकमा हुनुपर्ने कुनै सुविधा नै पर्याप्त छ। अरू त अरू नेपालका अधिकांश सडकमा सामान्य जेब्रा क्रसिङसम्म छैन। यस्तोमा पैदल यात्रुले बाटो काट्नु परे जहाँ पायो त्यहीँबाट बाटो काट्नुपर्ने बाध्यता छ। एक त देशका अधिकांश स्थानमा गतिलो सडक नहुनु, त्यसमा पनि बाटो काट्न चाहिने सामान्य जेब्रा क्रसिङ समेत नहुँदा यसले पैदल यात्रीलाई सडक पार गर्न निकै शास्ति हुने गरेको छ। यस्तोमा पैदल यात्रु ज्यानको जोखिम राखेर बाटो काट्न बाध्य छन्। अन्यन्त्र मात्र होइन, सबै सुविधायुक्त मानिने देशको राजधानीका सडकमा समेत जेब्रा क्रसिङ छैन। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने नाम चलेका केही प्रमुख चोकको आसपासमा बाहेक त्यसको केही पर र अन्यन्त्र जेब्रा क्रसिङ देख्नुहुन्न। यस्तोमा तपाईँले पनि बाटो काट्नु परे बिना जेब्रा क्रसिङ जहाँ पायो त्यहीँबाट बाटो काट्नु पर्ने बाध्यता आइलाग्छ। काठमाडौँका अधिकांश सडकमा जेब्रा क्रसिङ नै छैनन्, भएकाहरू पनि भत्केको सडक र धुलोको कारण देखिँदैनन्, जसका कारण व्यस्त सडकमा पैदल यात्रीलाई सडक पार गर्न शास्ति हुने गरेको छ। कहाँबाट सडक पार गर्ने भन्ने स्पष्ट नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्छन्। यसरी जताभावी बाटो काट्ने प्रवृत्तिले सडक दुर्घटनाको जोखिम त बढाएको छ नै, अर्कोतर्फ ट्राफिक नियमलाई नै गिज्याइरहेको छ। अब यो दृश्यलाई हेर्नुहोस्। यो काठमाडौँको अति व्यस्त सडक कोटेश्वरको हो। कोटेश्वर मात्र होइन, देशको राजधानी काठमाडौँका अधिकांश सडकमा जेब्रा क्रसिङको अवस्था यस्तै नाजुक छ। कोटेश्वर, बानेश्वर, गौशाला, थापाथली, त्रिपुरेश्वर लगायतका व्यस्त कुनै पनि सडकहरूमा स्पष्ट देखिने गरी जेब्रा क्रसिङ छैनन्। मार्किङ भएका ठाउँमा पनि सडक निर्माण र धुलोका कारण ती देखिँदैनन्। सडकमा स्पष्ट देखिने जेब्रा क्रसिङ नहुँदा पैदल यात्रुले बेफिक्री बाटो काट्न सक्दैनन्।
यो कुरा चाहिँ महानगरको म्यानेजमेन्ट, ट्राफिक समूह भनौँ अथवा महानगरपालिका जति पनि इन्जिनियर टिमहरू छ उहाँहरूले चाहिँ एकदमै हाफ किलोमिटरको किलोमिटर अझ क्वार्टर किलोमिटरमा क्रसिङ गर्ने सेफ ल्यान्ड सेफ स्ट्रिट बनाइदिनुपर्छ के। क्रसिङ स्काई क्रस भयो, साइड पासेसहरू भयो, जनतालाई पीडा हुन्छ, त्यही पब्लिकलाई परेको त पब्लिकलाई हानि नोक्सान त हो नि, होइन र? जो त्यो भइदियो भने त सहुलियत भयो नि। यो त्यही भएर त ट्राफिक हुने, बाटो जाम हुने, मान्छेले एक्लै गर्ने, तरै पनि जे सिस्टम डेभलप गरे पनि यहाँ चाहिँ रुल्सलाई फलो गर्ने सिस्टम छैन के। पब्लिकले पनि गर्नु पऱ्यो, गभर्मेन्टले पनि बनाइदिनु पऱ्यो। ट्राफिक सिस्टम नेपालको भ्याली, यो भ्यालीभित्रको महानगर लगायत पुलिस ट्राफिक हेरेर चाहिँ सिस्टम डेभलप गर्नु पऱ्यो यहाँ।
सडकको बिचबाट हिँड्नु हुँदैन, जेब्रा क्रसबाट हिँड्नुपर्ने हुन्छ होइन। तर के भने गाडीको नि कस्तो छ भन्नुहुन्छ भने मान्छे हिँडिराखेको छ भने पनि ल्याएर त्योभन्दा अगाडि पनि मान्छेलाई नै तर्सिने गरेर हर्न बजाउने चलन छ। अब हाम्रो नेपालमा भनेको, विदेशमा भनेको त तपाईँको मान्छे आयो भने परै गाडी रोकेको हुन्छ, परै ऊ हुन्छ, धेरै अनुशासन हुन्छ। हाम्रो यहाँको त्यति अनुशासन छैन क्या, अनुशासनहीन छ। अब मान्छेहरूले पनि हिँड्दाखेरि म कहाँबाट हिँड्नुपर्ने हो, कसरी हिँड्नुपर्ने भयो, जेब्रा क्रस यहाँ छ, यसरी बाटो काट्दाखेरि हामीलाई गाडीले पनि रोकिदिन्छ अथवा यताउता हुन्छ भन्ने कुरा सोध्दैन, जहाँ पाए त्यहीँबाट बाटो काट्छ। त्यही भएर पनि दुर्घटना बेसी हुने सम्भव छ हाम्रो नेपालमा।
हुन त सडकमा जेब्रा क्रसिङ नहुँदाको पीडा पैदल यात्रुलाई मात्र नभई सवारी साधनका चालकहरूले पनि भोग्नुपर्छ। कहाँबाट सडक पार गर्ने भन्ने स्पष्ट नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्छन्।
चालकहरूले पनि कुन ठाउँमा जेब्रा क्रसिङ छ छैन भनेर अन्यल हुँदा सवारी दुर्घटनाको बढी सम्भावना रहेको सवारी चालकहरू बताउँछन्।
असर त पर्छ, अब मान्छेको अब बिचमा चाहिँ त्यतिकै ज्यान जान सक्छ, दुर्घटना निम्तिन सक्छ। अब यो चाहिँ अब सम्बन्धित मान्छेहरूले पनि अलिक त सचेतना भएर हिँड्नु पर्यो होइन। सडक विभागले पनि अब त्यसबारे ध्यान दिनु पर्यो, कहाँ चाहिँ त्यस्तो समस्या छ ख्याल गरेर त्यसलाई चाहिँ टाइममै अब लाइन मेटिएको छ भने लाइन बनाउने होइन, अब त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेब्रा क्रसिङ नभएकोले गर्दा मान्छेहरू अब त्यहाँबाट हिँडिराख्दा चाहिँ आफू चाहिँ एक सुटमा हिँडिरहेको हुन्छ, अब 81 आउँदा चाहिँ अब आफूले पनि 81 रोक्नुपर्ने हुन्छ, त्यसले चाहिँ आफू पनि एक्सिडेन्टमा त परिन्छ, आफूभन्दा पछाडिको मान्छेले पनि ऊ पनि त्यही स्पिडमा आइरहेको हुन्छ, अनि आफू सँगसँगै अरूलाई पनि एक्सिडेन्ट हुनसक्छ नि त्यसले त।
यसरी अस्तव्यस्त सडकमा स्पष्ट र पर्याप्त जेब्रा क्रसिङ नभएको विषयमा सवारी चालकदेखि पैदल यात्री र सर्वसाधारणसम्मको गुनासो छ। तर ती गुनासोलाई ट्राफिक प्रहरीले भने स्वाभाविक रूपमा लिने गरेको छ। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीले मात्र नभएर सडक विभाग, महानगरपालिका र आम नागरिकले समेत सहयोग गर्नुपर्ने ट्राफिक कार्यालयको भनाइ छ।
बाटोमा सडक रोड फर्निचर भन्छ, सडक चिन्हहरू सङ्केतहरू बनाउने जिम्मेवारी भएका निकायहरूलाई हामीले यो ठाउँमा चाहिँ जेब्रा क्रसिङहरू र अन्य रोड साइनहरू मेटिसकेको छ, त्यसलाई बनाउनुपर्छ भनेर सम्बन्धित निकायमा जानकारी पठाइसकेका छौँ र ट्राफिक प्रहरीले यो बनाउने होइन, तर यो जेब्रा क्रसिङ नहुँदाखेरि ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापनमा चाहिँ एकदमै समस्या पर्छ, किनभने जेब्रा क्रसिङ नभएको अवस्थामा पैदल यात्रुले जतासुकै बाटो पनि बाटो काटिदिँदा पैदल यात्रु दुर्घटनामा पर्ने जोखिम बढ्न जान्छ र दुर्घटनामा परेको अवस्थाहरू पनि छ। र यसको साथै सवारी आवागमनमा पनि असहजता हुन्छ, क्युहरू बढ्ने, जाम हुन सक्ने सम्भावना चाहिँ रहन्छ। हामीले विभिन्न भोलिन्टियरहरू परिचालन गरेर जेब्रा क्रसिङमा भोलिन्टियरहरूलाई राखेर पैदल यात्रुहरूलाई जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ भन्ने कुराहरू सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ।
सडकमा हुने जेब्रा क्रसिङको मार्किङको न्यूनतम म्याद 6 महिनासम्म हुन्छ, त्यसपछि रङ मेटिने गर्दछ। तर यसलाई पुनः रङ्ग्याउन र नयाँ ठाउँमा जेब्रा क्रसिङ बनाउन कुनै पनि सरकारवाला निकायले चासो दिएको छैन। अझ सडक डिभिजन कार्यालयले त सडकमा अनिवार्य हुनुपर्ने जेब्रा क्रसिङ बनाउन सरकारसँग बजेटको अभाव भएको र प्राथमिकताका आधारमा काम गर्दा ढिला भएको जनाएको छ।
हामीले रोड मार्किङको लागि भनेर छुट्टै ठेक्का लगाउँछौँ अनि त्यो रोड मार्किङमा जेब्रा क्रसिङ लगायत road marking, edge line, centre line सबै आइटमहरू पर्ने हुनाले त्यो जेब्रा क्रसिङ मात्रै हुँदैन। हाम्रो ठेक्का भर्खरै अस्ति चाहिँ 7 महिना 14 गते एउटा ठेक्का एग्रिमेन्ट भएको छ। त्यो काम चाहिँ निरन्तर अहिले चलिरहेछ। अहिले जस्तो सिनामङ्गल डिल्ली बजार भोटाहिटी खण्ड अनि डिल्ली बजार कालिका स्थान अनामनगर खण्ड, गैरी धारा बालुवाटार खण्ड, विशाल नगर बालुवाटार खण्ड, यी सडक खण्डहरूमा रोड मार्किङको काम भइरहेछ र सँगसँगै एज लाइन र जेब्रा क्रसिङको पनि लोकेसन अनुसार काम हुँदैछ। अब तपाईँले जुन जेब्रा क्रसिङ देख्नु भएको छैन त्यो चाँडै नै सडकमा देख्न पाउनुहुनेछ। अब लापरवाही त हामीले कसरी गर्नु र, हामीसँग बजेट जति छ त्यसैको आधारमा हामीले काम गर्ने हो हैन। सरकारले हाम्रो डिभिजनलाई जति छुट्याएर बजेट दिएछ हामीसँग त्यही बजेटले पुग्नेसम्म हामीले गर्ने हो। अब काठमाडौँमा भएका सबै सडकहरूमा एकैचोटि गर्छु भन्दा त त्यो छुट्याएको बजेटले नपुग्ला। त्यही भएर हामीले चाहिँ प्रायोरिटी बेसिसमा अलि मुख्य मुख्य सडकहरूलाई अलिक बढी प्रायोरिटी दिएको र अरूलाई अलिकति कम प्रायोरिटीमा राखेको हुन सक्छौँ। केही समयपछि एकचोटि भनौँ जस्तो वर्षमा मुख्य सडकमा दुईचोटि हामीले पेन्ट गऱ्यौँ भने अरू सडकमा एकचोटि मात्रै भए पनि हुनसक्छ।
यसरी देशभर अधिकांश स्थानमा सडकमा मात्र नभई देशको राजधानीका सडकमा समेत पर्याप्त जेब्रा क्रसिङ छैन, जसका कारण पैदल यात्रुहरू जहाँ पायो त्यहीँबाट बाटो काट्न बाध्य छन्। अझ यसले सवारी दुर्घटना समेत बढाएको छ। त्यति मात्र होइन, जहाँ पायो त्यहीँबाट बाटो काट्दा यसले ट्राफिक नियमलाई समेत गिज्याइरहेको छ। तसर्थ सडक व्यवस्थित पार्न सम्बन्धित सरोकारवाला सबै निकायको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, देशकै राजधानी काठमाडौँका सडकमा समेत स्पष्ट जेब्रा क्रसिङ छैन।
जसका कारण सडक पार गर्ने पैदल यात्रु र सवारी चालकलाई समेत यसले समस्या बढाएको छ। यति मात्र होइन, सडकमा स्पष्ट जेब्रा क्रसिङ नहुँदा पैदल यात्रीले जथाभावी बाटो काट्न बाध्य हुनु परेको छ भने यसले दुर्घटना समेत बढाएको छ। यसरी जथाभावी बाटो काट्ने प्रवृत्तिले सडक दुर्घटनाको जोखिम बढाएको मात्र छैन, यसले ट्राफिक नियमलाई समेत गिज्याइरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।